म आधा बाटोमा आइपुगेको छु। बाटो एकदमै खराब थियो, यहाँ अहिले अलिक सहज भएको छ, अलिक राम्रो रहेछ यहाँ चाहिँ। यता पछाडि पुरा स्कुलको बस पनि रहेछ, बाटोमा भेट्यो। कुन स्कुलको बस हो? बोर्डिङ स्कुलको होला। नेपाली स्कुलमा त बस हुँदैन, त्यही भएर बोर्डिङ स्कुलको हो। यता कतै बोर्डिङ स्कुल छ होला, मलाई थाहा छैन। लेखाली घरहरू यस्तो हुँदो रहेछ। लेखको ठाउँ धेरै पुरानो घरहरू छ। यता वरिपरि काठबाट बनाइएको घरहरू। जाडो ठाउँमा प्राय गरेर काठकै घर बनाउने गर्छ लेखमा। औलमा चाहिँ त्यो इँटा सिमेन्टको बनाउने हो। औलमा इँटा सिमेन्टको बनाइन्छ, लेखमा त्यही काठबाट बनाउने हो, किनकि चिसोबाट बच्नको लागि काठबाट बनाइन्छ, काठको बनाइन्छ। यो बाटो पहिला म एक साल अगाडि आउँदाखेरि यो बाटो धेरै नै खराब थियो, धेरै नै नाजुक अवस्थामा थियो। अहिले तर निकै राम्रो बनाएको रहेछ, निकै नै सहज बनाएको रहेछ। तर पनि ठाउँ ठाउँमा त्यति राम्रो बाटो थिएन, धेरै बाधा अडचनहरू बिचबिचमा भोग्दै आउनुपर्ने रहेछ यो ठाउँ आउँदाखेरि। मलाई चाहिँ त्यस्तो अनुभव भयो। बाटोमा कोही छैन, बाटोमा खाली छ, म मात्रै हिँडिरहेको छु। बर्खाको समय भएर होला बाटो खाली छ अहिले। निकै नै फेमस पाँचथरको साधुटारको पोखरी यो। खाली छ, कोही छैन। यता सानो चित्राको घर बनाउँदैछ, आधी बनाएर छाडेको छ। यहाँ माथि सल्लाहबारी छ, जाउँ त्यहाँ कस्तो छ अब सल्लाहबारी। सल्लाहबारी निकै राम्रो हुन्छ हुन त, सल्लाहको फेदमा बस्न निकै रमाइलो हुन्छ, निकै आनन्द आउँछ। घरहरू नयाँ नयाँ डिजाइनको बनाइएको रहेछ। यहाँ पारी निकै नै नयाँ तरिकाको नयाँ डिजाइनको घर बनाएको रहेछ। चौर एकदमै राम्रो छ, राम्रो लाग्यो मलाई। म सल्लाहबारीमा जाँदैछु, हेरौँ न त सल्लाहबारीमा बस्नुको आनन्द कस्तो हुँदो रहेछ। धेरै नै आज चिसो छ, मान्छेहरू त्यति छैन यहाँनिर, चिसो भएको छ, मान्छेहरूको आज चलपल छैन, सायद बर्खाको समय भएर होला। यहाँ पनि एकचोटि हामी आएर चियापानी कार्यक्रम गरेका थियौँ। सल्लाहबारी आइपुग्यो। माथि यता यहाँ पछाडि च्यान पनि रहेछ।
यहाँनिर बस्ने ठाउँ बनाइएको रहेछ। केही समय भए पनि आराम गरौँ, आरामले बसौँ। चिसो छ, बादल लागिरहेको छ, चिसो एकदमै धेरै छ, एकदमै चिसो बढिरहेको छ। आज एकजना पनि मान्छेहरू घुम्न आएको छैन क्या। एक दुईजना यहाँनिर घुम्न आउने मान्छे भइदिएको भए म यस्तो गफ दिन्थेँ कि तिनीहरूलाई म गफैले तिनीहरूको गोजीबाट 2-4 लाख झार्थेँ। तर एकजना मान्छे छैन क्या। म यस्तो त्यस्तो मान्छेलाई त गफ दिएरै फेरि तिनीहरूको गोजीको हात्तीहरू निकाल्ने मान्छे हो नि। त्यस्तो हो पहिल्यैदेखि। यहाँ तल एउटा रातो घोडा चरिरहेको छ, एउटा मात्र छ, अरू छैन, अरू कतै छ कि। यहाँ पारी आलु रोप्दैछ, बर्खे आलु होला। एउटा त्यहाँनिर गाई चरिरहेको छ। चिसो बढ्यो एकदमै एकदमै हुस्सु लाग्यो। भिडियो राम्रो भएन, त्यसैले अल्छी लाग्यो मलाई बस्दा बस्दा। कोही आउँदैन, एउटा कुकुर सुद्धा हिँडेको छैन, एउटा खरायो सुद्धा हिँडेको छैन। बेकार माया छु मलाई, अल्छी लाग्यो मलाई, एकदम अल्छी लाग्यो। एकजना त घुम्न आउनु, मेरो लागि भए पनि, मलाई सम्झेर भए पनि एकजना भए पनि घुम्न त आउनु, टिकटक बनाउनु भए पनि आउनु, एक दुईजना टिकटक बनाउन त आउनु नि कमसेकम। कोही छैन, हुस्से लागिरहेको छ, भिडियो राम्रो छैन। यो पोखरीमा आएर, यो भैँसी खेल्ने आहालमा आएर, यहाँ आएर मान्छेहरू कहाँ फोटो खिच्छ भने यहाँ आउँछ, यता आउँछ, अनि यहाँ बसेर फोटो खिच्छ क्या धेरै। 10 जनाले फोटो खिच्ने, 10 जना 1000 जनाले फोटो खिच्ने यहाँ हो क्या सबैले। यो ठाउँमा आएर मान्छेहरू यहाँ बाहेक अरू कहीँ पनि फोटो खिच्दैन। तर यो ठाउँमा फोटो खिच्ने चाहिँ धेरै छ। जस्तै यहाँ माथि खिच्न सकिन्छ, यहाँ माथि खिच्न सकिन्छ, यहाँ माथि खिच्न सकिन्छ होइन। धेरै ठाउँ यहाँ फोटो खिच्ने ठाउँहरू। तर मान्छेहरू यही ठाउँमा आएर फोटो खिच्छ, यही ढुङ्गामा आएर। तर मैले यो ठाउँमा अहिलेसम्म आएर एउटा पनि फोटो खिचेको छैन, किनकि म चाहिँ अलिक बैलर जातिको परेँ क्या। त्यही भएर यहाँनिर मान्छे धेरै फोटो खिच्छ, यहाँनिर अरू ठाउँ कहीँ खिच्दैन। अहिले म भिडियो गर्दा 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 बसिरहेको छु, अहिले थाकेर बसिरहेको छु। एउटा पनि मान्छे आएको छैन यहाँनिर। मलाई त्यो दुःख मन लागिरहेको छ। एकजना मान्छे आइदिएको भए तिनीहरूलाई यस्तो गफ दिन्थेँ कि, यस्तो गफ हानेर तिनीहरूको मुगुजीको दुई चारवटा हात्ती झार्थेँ कि। त्यो कला प्रतिभा मसँग मात्र छ। एउटा त आइदिनु न यार, मेरो लागि भए पनि। कोही छैन, एक्लै बसिरहेको छु, हुस्से लागिरहेछ। पानी आउँछ अहिले, पानी आयो भने मलाई कुटेर मार्छ, पानीले मलाई लोत बनाउँछ, म बिजोक हुन्छु। म किन यहाँनिर बसेको हो मलाई पनि थाहा छैन, कोही छैन, रित्तो छ। के गर्नु आएको थिएँ यहाँनिर मलाई नै थाहा छैन, बिर्सिसकेँ मैले।
हुस्से लागिरहेको छ, चिसो छ ठाउँ, हुस्से लाग्यो, के गर्नु हुस्से लागेर। उयो पल्लो डाँडा देखिँदैन चिसोले, झन्डै सर्ट चाहिँ अलिक दरे खालको हुन्छ, बलियो खालको हुन्छ र अलिक तातो हुन्छ। तर अघि त उकालोमा आउँदाखेरि मलाई पसिना आइरहेको थियो एकदम, तर अहिले जाडो जाडो भइरहेछ, चिसो भयो, चिसो भयो, एकदम चिसो भयो। रक्सी पसल भए पनि त रक्सी खाइदिनु, जाँड बेच्ने ठाउँ भए पनि त जाँड खाइदिनु, गाँजा बेच्ने ठाउँ भए पनि त गाँजा खाइदिनु। केही छैन यहाँ, बिजोग छ। एउटा चरा पनि कराएको छैन हौ चिया गरेर, एउटा चरा त कराउनु नि, एउटा मुसा पनि हिँडेको छैन यहाँनिर। एउटा फट्याङ्ग्रा खोइ कहाँ छ हेरौँ त साथीहरू, खोइ एउटा फट्याङ्ग्रा शुद्ध छैन यहाँनिर भुइँमा। अनि कतिसम्म बिजोग होला, एउटा फट्याङ्ग्रा पनि नहिँड्नु भनेको त धेरै अचम्मको कुरा हो। अरे एउटा झिँगा पनि भन्किँदैन, अरे एउटा त झिँगा त भन्किन्नु यस्तो ठाउँमा। नाम चाहिँ साधुटार, खोइ यहाँको बासिन्दा पनि कता गयो, एउटा देखिँदैन। यहाँको मान्छेहरू कता गयो? उठेर हिँडौँ न त अब, यता गएर सटटटटटट यता जाउँ न त, ढुङ्गै ढुङ्गा छ, ढुङ्गा बाहेक म केही देख्दिनँ, झार छ। खोइ यस्तो ठाउँमा त पहिला हामी भैँसी चराउँथ्यौँ गाउँमा, खोइ हामी त्यस्तोमा त भैँसी चराउँछौँ, गाई चराउँछौँ, बाख्रा चराउँछौँ। छ यस्तो हाम्रोमा पनि यस्तो ठाउँ, तर हामी चाहिँ भैँसी चराउँछौँ क्या यस्तोमा। त्यो हो क्या हाम्रो चाहिँ खराब बानी चाहिँ त्यो हो क्या, हामी भैँसी चराइहाल्ने। यस्तो भेट्यौँ कि हाम्रो गाउँको मान्छेले चाहिँ भैँसी चराइदिइहाल्छ। हाम्रो गाउँको अलिकति नराम्रो बानी त्यो पनि छ क्या, भैँसी चराइदिइहाल्ने, गाई चराइदिइहाल्ने, बाख्रा चराइदिइहाल्ने। खोइ यहाँ त फेरि भैँसी चराएको पनि देख्दिनँ म, बाख्रा चराएको पनि देख्दिनँ। हाम्रो गाउँमा त भैँसी चराएर बाख्रा चराएर बिजोग छ, जुगा परेर गनाएर कुहिएर हगेर मुतेर छेरेर पादेर बसी नसक्नु बनाइरहेको छ क्या हाम्रो ठाउँमा चाहिँ। हाम्रो ठाउँमा भैँसी चराउँछ। यस्तो ठाउँलाई हेरौँ न अब यहाँनिर यो फोहोरी यसरी खायो खायो, कुन झेलो खायो फालिदियो भने यसरी डिसिप्लिन भनेको छैन। अनि यहाँनिर यसरी फोहोर गरेपछि कसरी विकास हुन्छ हौ, कसरी वातावरण सरसफाइ हुन्छ हौ? अनि सरकारलाई दोष नै, जनता बाटोमा फोहोर गर्ने, वातावरण प्रदूषण गर्ने, अनि सरकारलाई गाली गर्ने। आफैले पो फोहोर गर्नु भएन त, आफैले फोहोर नगर्ने हो नि। आफूले फोहोर नगरेपछि सरकारले त्यसमा लगानी पनि गर्नु पर्दैन, आफू सक्षम हुनु पर्यो नि। फोहोर गरेको छ, बिगार गरेको छ, बाटोमा राखेको डस्टबिनहरू लात्ताले हानेर गोल खेलेको छ, अनि हुन्छ त विकास? एकतिर सरकारले विकास गर्दै लान्छ, एकतिर फटाहरूले बिगार्दै जान्छ, अनि कसरी विकास अगाडि बढ्छ? बढ्दैन नि। यो पनि त्यस्तै त्यस्तै छ। यस्तो गरेर बस्दा धेरै आनन्द हुन्छ। एक दुईजना सोल्टिनी भए पनि त यसो जुवारी गाउनुहुन्थ्यो, धान नाच्नुहुन्थ्यो। छैन, एक्लै म कोसँग आउनु, यहाँको किरा फट्याङ्ग्रासँग कुरा मिल्दैन। यहाँ तल गएकै घोडासँग गाउँ भने हुँदैन। यहाँको वरिपरिको त्योहरू पनि छैन रहेछ, गाउँलेहरू पनि।
समय भनेको अहिले कति बज्यो? घडी बिग्रियो कि क्या हो? घडी नै चल्दैन त, घडी नै बिग्रेछ। कति बज्यो कति बज्यो, बिजोग छ यार। घडीले पनि समय बिर्सियो, घडीले पनि समय बिर्सिएपछि अनि म के गर्नु? घामको छायाले पोल्यो मलाई, घामको छायाले पोल्यो मलाई। मैले तर गफ दिएँ क्या, घाम चाहिँ लाग्नु परेको छैन बित्थामा। आफ्नो फोन गतिलो छैन, घामलाई दोष दिँदा हुन्छ। राम्रो भिडियो निकाल्नको लागि आफ्नो फोन पो गतिलो हुनु पऱ्यो त, अनि घामलाई दोष दिने। कस्तो म पनि फटा रहेछु मान्छे। यस्तै छ पारा मेरो, हुने खाने खानदान होइन, तर मलाई बाल लाग्दैन तैँले जाल फाल्दैमा। हङकङ र लन्डनमा दिन जान्छु चलपल, चाहे भने लाउन छोड्छु 7 लाखको चप्पल। पारा दिन चाहिन्छ जाँठा मेरो जस्तो भाग्यमानी खप्पर, गर्न छैन घमण्ड मलाई पार्नु छैन नक्कल। याउ याउ लौरेनी मसक मसक टसक टाँसिदे छेउमा, स्याउ जस्तो गाला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भनेर आइपुगे म त पल्टनबाट गाउँमा, उत्रेको चोली लगाएर कोठामा मै खान देऊ न। लाउरेको ओरेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको। एक्लै भए पनि घुम्ने हो, बस्ने हो। म त एक्लै पनि घुमिदिन्छु नि, एक्लै पनि डुलिदिइहाल्छु नि। कस्तो हातमा झिँगा आउँछ, छ्या, झिँगा आएर हातमा के कस्तो हातमा झिँगा आएर बस्छ क्या। मलाई फेरि हातमा आएर झिँगा हातमा आएर बसेको मनै पर्दैन। एउटा साथीभाइ पनि आएको छ केटो यहाँनिर, हाम्रो एउटा भए पनि साथी आएको छ। अघि त एउटा कुकुर सुद्धा थिएन यहाँनिर, एउटा फट्याङ्ग्रा सुद्धा थिएन, अहिले एउटा कुकुर त आएको छ कमसेकम। केटो आइज न, आइज जाउँ तरामा डुल्न, आइज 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 आइज। केटोले मलाई पछ्याउँदैछ, चा ए पछि आइज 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 यता आइज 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 न, अल्छी नगर्न, किन अल्छी गर्छस्? म त मेरो साथी भयो त, केटो त आएको डर, आइज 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 केटा आइज। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ल एउटा भए पनि अहिले कुकुर आएको छ, अघि एउटा फट्याङ्ग्रा पनि थिएन, अहिले एउटा कुकुर त आएको छ कमसेकम। कोही छैन क्या, रित्तो खाली, उराठ लाग्छ सम्झिँदा पनि। एक्लै म बसिरहेको छु, 2 घन्टा भएको, कोही आउँदैन। खोइ सबै गरिब भयो कि, घुम्नु जाने पैसै भएन कि, गरिब भएर होला नआएको। धन्न म चाहिँ एउटा धनी रहेछु, घुम्न एक्लै भए पनि। गरिबको दर्जामा चाहिँ म नपर्ने रहेछु। यहाँ माथि दुई तिनजना लड्कीहरू अघिदेखि नै के सान्डिँदैछ, घुम्न आएको हो कि यहीँको मान्छेहरू हो कि आलु रोप्न आएको हो कि खोइ यहाँ पौडी खेल्न आएको हो कि पोखरीमा, म बुझ्न सकिरहेको छुइनँ। भाल्टङ बुल्टुङ पनि छ एक दुईजना। खोइ अब गएर गफ दिउँ भने भए अर्काको लाइसेन्सहरू हो कि, भरे फेरि बित्ताउँला मार्ला। अनि म त सक्दिनँ, म त गरिब छु, भरे मार्छ। केटीहरू त खतरा हुन्छ नि त, अनि जाडो छ फेरि, म ओह्रालोमा भाग्न सक्दिनँ, बाटो अप्ठ्यारो छ। आजको मेरो भ्लग यति नै, आजको मेरो भिडियो यति नै। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।
अनि साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। आजलाई यति नै, म अब घर जाँदैछु, मेरो फोनको ब्याट्री पनि सक्न लाग्यो।